नमस्कार, मेरो नाम सबिन केसी। आज म तपाईलाई यहाँ देखाउँदैछु, आज यहाँ हाँस फार्म देखाउँदैछु म तपाईलाई। यहाँ यो मलेसियाको तपाईको बिडोर भन्ने ठाउँमा एउटा हाँस फार्म छ, जसमा तपाईको एक लटमा तपाईको 8000 देखि लिएर 17,000 सम्म राखिन्छ एकचोटिमा। यहाँ तपाईले देखिरहनु भएको छ हाँस फार्म। यसमा चाहिँ म अब काम गर्ने कर्मचारी भइहालेँ हैन। यसमा चाहिँ अब हामी यसैको लागि आएको थियौँ यही भिजामा। अहिले हामी यहाँ काम गर्दैछौँ। हामी आज अहिले 5-7 जना हामी यो डिपार्टमा काम गरिरहेछौँ। यसमा यसलाई तपाईको पिकिन्स डक्स भन्छ, यसलाई व्हाइट पिकिन्स डक, जुन तपाईको 45 देखि तपाईको 50 दिनमा तपाईको 2 किलोदेखि 3 किलोसम्म भएर बेच्न योग्य हुने त्यो खालको हाँस चाहिँ यसरी उत्पादन गरिन्छ यहाँ चाहिँ। अब यो देखिरहनु भएको छ यो रुखहरू, यसमा तपाईँले हेर्न सक्नुहुन्छ यो पाम तेल हो। जस पाम तेलबाट चाहिँ तपाईँको के हुन्छ भने यो शीतलता प्रदान गर्छ। यसले गर्दा तपाईँको यहाँ हामीले पालिरहेको हाँसलाई चाहिँ शीतल प्रदान गर्छ। गर्मीले घामले तपाईँको मर्न पाउँदैन। त्यसको लागि यो पाम तेलको जुन छहारी छ त्यो चाहिँ एकदमै हाँसको लागि एकदम शीतलको लागि चाहिँ योग्य मानिन्छ, जुन यहाँ हेरिरहनु भएको छ पाम तेल। अनि यसमा छ तपाईँको दाना, तपाईँको यसमा दाना कन्ट्रोल भन्ने हुँदैन। यो काट्ने खालको हाँस भएको हुनाले गर्दा यसलाई दाना कन्ट्रोल हुँदैन। जुन कि तपाईँको अर्को हुन्छ एउटा अन्डाको लागि पालिएको हाँसहरू, त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने कन्ट्रोलमा कति मात्रामा दाना हाल्नुपर्ने हो र धेरै दाना हाल्यो भने फेरि अन्डा पार्दैन हाँसले। त्यो हुनाले गर्दाखेरि चाहिँ तपाईँको त्यसलाई चाहिँ अलिक कन्ट्रोलमा राखिन्छ। यसलाई चाहिँ अब मासुको लागि जुन मासु कटिङको लागि पाल्ने भएको हुनाले गर्दा 45 देखि तपाईँको 50 दिनभित्रमा यसलाई काट्नुपर्छ र यसलाई काट्नको लागि पठाउनुपर्छ। यसको लागि सबभन्दा पहिला तपाईँको यहाँको हाँसहरू चाहिँ हाम्रो कम्पनीको हाँसहरू पहिला चाहिँ तपाईँको सिङ्गापुर जाँदैछ। यो भनेको कस्तो हुन्छ भने तपाईँको यहाँको राम्रो राम्रो जुन जुन हाँसहरू हुन्छ क्वालिटीको, त्यो क्वालिटीको हाँसहरू चाहिँ तपाईँको सिङ्गापुर जान्छ। किनकि सिङ्गापुरमा अलिकति तपाईँको आम्दानी पनि धेरै छ, किनकि डलरहरूबाट कन्भर्ट गरिन्छ। त्यो हुनाले गर्दा नै अलिकति धेरै नै हुन्छ त्यहाँ चाहिँ पैसा। त्यो हुनाले गर्दा नै यहाँ बोसहरूले चाहिँ पहिला सिङ्गापुर पठाउँछ तपाईँको राम्रो राम्रो हाँसहरू। त्यसपछि बाँकी भन्छ तपाईँको यहाँ मलेसियन भाषामा सापु भन्छ। त्यस्तै अब तपाईँको नराम्रो हाँसहरू चाहिँ तपाईँको कम्पनी छ उता काट्ने कम्पनी जुन पुचुङमा, त्यहाँ चाहिँ तपाईँको काट्नको लागि चाहिँ लिएर जान्छ। ल हेर्न सक्नुहुन्छ यही हो हाँसहरू चाहिँ मजाले यहाँ मजाले चरिरहेछन्। उसले जे पनि खान्छ तपाईँको। अब पानी परेर आएको हुन्छ, पानीले पनि केही असर पर्दैन। तपाईँको पानी सधैँ जस्तो पानी पर्छ, तर उसलाई पानी परेको धेरै राम्रो, किनकि हाँसको जात हो तपाईँको। त्यो हुनाले गर्दा नि पानीले केही असर नपर्ने हो। यो नै हो। ल तपाईँको यस्तै यस्तै तपाईँको भिडियो हेर्नको लागि तपाईँको आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर आउने नै छु। म तपाईँको साथी सबिन केसी, तपाईँ हेर्दै हुनुहुन्छ एसके मिडिया। धन्यवाद।